मेरो यो आजको तेस्रो पोडकास्ट सुनेर बस्नुभएका सम्पूर्ण यहाँहरूलाई मेरो न्यानो अभिवादन। आजको यो श्रृङ्खलामा अलिकति माया स्नेहका कुरा अनि मेरा यादहरूका कुरा गर्न चाहन्छु। हाम्रो जीवन आफैमा एउटा पूर्ण कथा नभइकन सासाना कथाहरूको समुच्चय हो। थुप्रै कथाहरू भएको कथा सङ्ग्रह जस्तो। कथा सबैको अनन्य हुन्छन्। मूलतः कसैसँग मिल नखाने, लेख्न सके, व्यक्त गर्न सके सबैका भोगाई कथा बन्ने हुर्मत राख्छन्, नत्र हृदयको कुनै हिस्सामा सुप्त रूपमा रहिरहन्छन्। विभिन्न खाले अनुभवहरू सँगाल्ने हामी सबैजना साना ठुला दार्शनिक हौँ। हामी जीवन बाटामा हिँडिरहँदा सबै खाले पलहरूसँग हामी रुबरु हुन्छौँ। कति हामीले खोजे जस्ता, सोचे जस्ता भने कति कल्पनामा पनि नसोचेका जस्ता। आजको यो पोडकास्टमा त्यस्ता केही पलहरूको सम्झनाहरूको कुरा गर्न चाहन्छु जुन निकै प्यारा र यादगार हुन्छन्, जसलाई सम्झँदा मात्र पनि हृदय न्यानो भएर आउँछ। फर्किएर त्यही पुगौँ जस्तो लाग्ने, त्यही पलमा हराइरहँ जस्तो लाग्ने, तर मूलभूत सत्य के हो भने ती अतीतका पलहरू मात्र हुन्, गुज्रिसकेका। चाहेर पनि ती पलहरूमा पुग्न वा ती पलहरूको पुनरावृत्ति गराउन असम्भव छ। तर यादहरू त अमूर्त हुन्छन्, कहिले नमासिने, कहिले ननासिने। जीवनका त्यस्तै केही स्वर्णिम पलहरूको सम्झना अनि स्मृति छातीमा निकै प्रगाढ अनि अमिट बनेर बसेका हुन्छन्, जता गए पनि सँगै रहने। हाम्रो वर्तमान भविष्यमा सधैँ अतीतका ती पलहरूको उपस्थिति कुनै न कुनै रूपमा सुसुप्त बनिरहेकै हुन्छन् र बेला बेलामा ताजा भइरहन्छन्। एउटा मिठो याद जो मेरो मानसपटलमा न्यानो सम्झना बनेर बसेको छ, त्यही यादका बारेमा आज केही भन्न गइरहेकी छु। आजको यो श्रृङ्खलाको शीर्षक मेरो मामा घर। मेरो मामा घर पूर्वी नेपालको बिराटनगरको बाँसबारी भन्ने गाउँमा पर्छ। गाउँ भन्नाले त्यस्तो विकट ठाउँ पनि होइन, सहरबाट अत्यन्त नजिक, आधुनिकीकरणतर्फ लम्कँदै गरेको अर्धग्रामीण परिवेश बोकेको गाउँ। कुरा चाहिँ करिब करिब 20-25 वर्ष पुराना। मेरो पहिलो सम्झना, म धेरै सानी हुँदा मेरो आमा बुवा व्यक्तिगत कामले केही समयका लागि हाम्रो पुर्ख्यौली थलो रामेछाप जानुपर्ने भएछ। दाइ र मलाई सँगै लिएर जान अलिक कष्टकर हुने भएकाले मलाई केही समय मामा घरमै छोडेर जानुभएको रे। अनि सोचेभन्दा जटिल र समय लाग्ने भएकाले मेरा बाबा आमा एक वर्ष उतै बस्नुभएछ, यता म भने मामा घरमा। त्यस्ता काका पलहरूको स्पष्ट सम्झना त मेरो दिमागमा पटक्कै छैन, तर केही धमिला अस्पष्ट स्मृति भने अलिअलि छ, अथवा भनौँ आफ्ना बारेमा अरूबाट सुनिएका कथाले त्यो स्मृतिमा धेरै मलजल हाल्ने काम गरेको छ। तर जे होस्, केही कुरा चाहिँ अवचेतन मनमा अलिक गाढा नै छ, जस्तो कि मेरो हजुरबुबाले हरेक साँझ मेरो खुट्टा धोएर ढोग्नु भएको सम्झनाहरू स्पष्ट छन्। त्यो वात्सल्य, त्यो प्रेम अनि आशीर्वादको अनुभूति सदा गरिरहन्छु। मेरी हजुरआमाले गाईलाई कुडो बनाउँदा हजुरआमाको पछ्यौरीमा गुटुमुटु परेर आगो ताप्दै हजुरआमाको छेउमा अचम्म मानेर हेरेका पलहरू अझै सम्झन्छु। हाम्रो मामा घर नजिकै मुसहर जातिको सानो एउटा बस्ती थियो, त्यो अझ पनि छ। सानोमा बस्तीका केटाकेटीहरूसँग खेलेको पनि अलिअलि सम्झन्छु। मामा घरको दोस्रो चरणको सम्झना भने निकै गाढा अनि स्पष्ट छन्। मेरो पहिलो चरणको बसाइ पश्चात मामा घरको यात्रा अलि पातलिँदै थियो। चाडपर्वहरू, पूजा हवनहरूमा चाहिँ गइरहन्थ्यौँ। वर्षको मुख्य आकर्षण भने ग्रीष्मयामको छुट्टी हुन्थ्यो। पुरा एक महिना निस्फिक्री भएर मामा घरमा सबैको अत्याधिक मायाले पुलपुलिने मौका मिल्थ्यो। मामा माइजूहरू पनि भान्जा भान्जी भनेपछि मरिहत्ते गर्नुहुन्थ्यो। त्यो अहिलेसम्म पनि त्यस्तै गर्नुहुन्छ। हामी पनि झोलीका देवताहरू जस्तै बनेर आनन्दले बस्थ्यौँ, पुरा आदर अनि सम्मानका साथ। आफ्नै छिमेलका मामाका छोराछोरी र मेरो दिदी भाइ दाजुबहिनीहरू निकै मिल्ने दौतरी। क्षितिज पारीसम्म फैलिएको हरिया फाँटहरूमा रजगज गरी खेलिहिँडेको पलहरू सम्झँदा अझै पनि रमाइलो लाग्छ। पिट्टो, लुकामारी, क्रिकेट अनि घर छेउको नहरमा खेलेको पलहरू पनि झझल्कोमा आइ नै रहन्छन्। यस्ता यादहरूले नै निकै रोमाञ्चित बनाउँछ मलाई बेला बखत। हाम्रो मामा घरमा थुप्रै गाईहरू थिए। त्यो बेला पिएको दुधको स्वाद अझै यो मुखमा रहेको आभास हुन्छ। ती गाईहरूमा पनि एउटी सेती गाई थिई, बिछट्टै राम्री, ठुला ठुला आँखा भएकी। किन हो कुनी सेती गाईलाई पनि निकै सम्झन्छु म। त्यो बेलाको समय कति भिन्न थियो। बेलुका प्रसारण हुने महाभारत अनि रामायण हेर्न हाम्रो मामा घरमा पुरा गाउँ नै उर्लेर आउँथ्यो। हामी पनि सँगै बसी निकै रमाइलो मानेर हेर्थ्यौँ। हरेक साँझ मेरी मन्जु ठुलो मम्मीका पञ्चतन्त्रका कथाहरू सुन्न हामी सबैजना जम्मा हुन्थ्यौँ। कति राम्रोसँग कथा वाचन गर्नुहुन्थ्यो। उहाँको कथा भन्ने शैलीले मलाई निकै प्रभावित गरेको छ। कालान्तरमा ठुलो मम्मी पनि वैकुण्ठ लोक जानुभयो। उहाँको कथाहरू जस्तै लेख्ने प्रेरणा अनि कथा भन्ने उत्प्रेरणा दिनुहुने मेरो ठुलो मम्मीप्रति सधैँ नमन गर्दछु। समय बित्दै गए, हामी पनि समयसँगै ठुला हुँदै गयौँ। आफ्ना सपनाहरू पछ्याउँदै आज यत्रतत्र छरिएका छौँ। प्रविधिको विकासका कारणले कहिलेकाहीँ इन्टरनेटको माध्यमबाट बेला बखतमा गफ गर्ने अवसर मिले तापनि अतीतका त्यस्तै पलहरूलाई दोहोऱ्याएर फेरि बाँच्न पाए हुन्थ्यो जस्तो हरपल लागिरहन्छ। हुन त जीवनको 3 दशक कटिसक्दा पनि बालापनका त्यही दिनमा जस्तो उछलकुद गर्न मन छ भन्दा त्यति वाञ्छनीय त लाग्दैन। जीवनका विभिन्न पडावहरू पार नगरे अगाडि कसरी बढ्ने? त्यही पनि मनै त हो, भावनामा बगिहाल्छ। करिब 1.5 वर्ष पहिले फेरि त्यही गाउँमा जाने अवसर मिलेको थियो। ठाउँ कति फेरिएको, चिन्नै नसकिने गरी आधुनिकीकरणले छपक्कै छोपेको। ती हरिया धान उमार्ने खेतहरू त घर उमार्ने प्लट बनेछन्। मान्छेहरू पनि पहिलेभन्दा निकै कम। सुनै सुन फलाउने तागत राख्नेहरू पैसाले सपना किन्न विदेशिएका छन् रे। त्यहाँ पुगेर सबैलाई धेरै सम्झिएँ। गुज्रिसकेको आफ्नो बालापनलाई सम्झेँ। निकै भावुक पनि भएँ, आभारी पनि ती सबैजनाप्रति जसले हाम्रो बालापन यति धेरै खुसी अनि रमाइला पलहरूले रङ्गाइदिनु भयो। मलाई फेरि पनि सबैजनासँग त्यो अम्बाको रुखमा चढ्न मन छ। भुइँभरि असरल्ल छरिएका अमलाहरू बटुल्न मन छ। सबैसँग जिस्किँदै उटपट्याङ कुराहरूमा दिल खोलेर हाँस्न मन छ। ती पलहरू पुनः यही जुनीमा जिउने मन छ, सम्भव हुन्थ्यो भने। आजको यो श्रृङ्खला विशेषतः मेरो व्यक्तिगत कुराहरूको सेरोफेरोमा घुमे तापनि केही पलहरूले, वाक्यांशहरूले यहाँहरूलाई पनि आफ्नो अतीतमा फर्कायो फर्काएन, कृपया प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।